सम्पूर्ण मित्रहरूमा यस अस्पतालको तर्फबाट आज हाम्रो अस्पतालमा यो कार्यक्रम राखेर यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वभावैले बेला बेलामा यस्ता कार्यक्रमहरू भइरहँदा यो कार्यक्रमले लाने सन्देशहरू पनि जनमानसमा सकारात्मक कुराहरू प्रचार प्रसारकै रूपमा र सूचनामूलक रूपमा हुन्छन् भन्ने मैले बुझेको छु। र यो शहीद स्मृति सामुदायिक अस्पताल स्थापना कालदेखि अहिले यहाँसम्म आइपुग्दा हामीले धेरै अवरोहहरू, आरोहहरू, उकाली ओह्राली पार गर्दै यहाँसम्म आइसकिएको छ। र यो कार्य समितिको समयावधि सकिएर पनि हामीले अधिवेशन गर्न नसकेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र हाम्रो अधिवेशन गर्ने समयमा कोरोनाको एकदमै बिगबिगी थियो। त्यसपछि हामी जिल्ला प्रशासन मार्फत दर्ता रहेको संस्था हुँदा हामी जिल्ला प्रशासनले सिडिओ साहबले अहिले नगर्नुहोस्, एकताल यो तपाईँहरूले चाहिँ त्यो मानिसलाई भेटाउँदाखेरि झन् अर्को ऊ हुन्छ र अर्को सङ्क्रमण होला भनेर उहाँले त्यसो गर्नु हुनाले हामी त्यसलाई ढिलो गरेका हौँ। र यो अस्पतालले अहिले जे जस्तो सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ, त्यो अलि प्रभावकारी रूपमा सेवा सुविधाहरू हामीले पुर्याउन सकेका छैनौँ। त्यसको एउटै मात्रै कारण के छ भने यो अस्पताललाई हामीले नेपाल सरकारको 3-4 वर्ष अगाडिदेखि एउटा नीति के आयो भने सामुदायिक अस्पतालहरूको पनि भौतिक सुधारको निम्ति केही रकमहरू हेरफेर गर्ने, तिनीहरूको चाहिँ सबै कुराहरू मिलेको छ भने त्यस्ता अस्पतालहरूलाई आर्थिक सहयोग गर्ने भन्ने नीति अनुरूप पहिलो वर्ष 54वटा नेपालभरिका 54वटा अस्पताल सहभागी भएका थिए। 54वटा अस्पतालमध्ये हामी पनि त्यसमा सेलेक्ट भइयो र त्यस लगातै यता आउँदा 3-4 पटकसम्म हामीले पटक पटक आर्थिक सहयोग नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट प्राप्त गरिरहेका छौँ। यसपटक पनि हामीलाई 2 करोड रुपियाँ प्राप्त भएको हो। त्यो रकमबाट हाम्रो अगाडि अहिले चाहिँ भवन निर्माण भइरहेको छ। र एउटा कुरा के अप्ठ्यारो छ भने नेपाल सरकारले अहिलेसम्म सञ्चालन पुँजी अस्पतालहरूलाई उपलब्ध गराउँदैन। सञ्चालन पुँजी, तलब भत्ता, यो स्टेसनरी कुनै पनि खर्चमा हामीले त्यो रकम प्रयोग गर्न पाउँदैनौँ, किनभने त्यो रकम भनेको हामीले आफै आर्जन गरेर चलाऊ भनेर नेपाल सरकारको नीति रहेको छ। त्यो अनुसार हामीलाई समस्या परेको थियो र हामीले नगर समक्ष पनि यहीँ अहिले चाहिँ आदरणीय मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले यो राख्यौँ। अन्य प्रतापपुर र त्रिवेणी सुस्ताका गाउँपालिका अध्यक्षज्यूहरूसँग यो कुरा राख्यौँ। सबैसँग राख्दाखेरि अहिले यसपटक सञ्चालनको निम्ति नगर प्रमुखज्यूले हामीलाई आश्वासन दिनुभएको छ, सञ्चालन पुँजी हामी चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर। त्यसमा मैले उहाँहरूलाई एकदम नगर मेयर साहब लगायत सम्पूर्ण सिमो टिमलाई यो अस्पतालको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मानव विश्वेश्वर प्रसाद कोइराला, जसको परिकल्पनामा नेपालमा प्रजातन्त्र उदय भयो। राजनीतिक विभिन्न कालखण्डमा नेपाली कङ्ग्रेसले नेतृत्व गर्दै हरेक 2007 सालभन्दा अगावैदेखि अहिलेसम्म पनि हरेक राजनीतिक कालखण्डमा मुलुकलाई हरेक अप्ठ्यारो परेको बेलामा नेपाली कङ्ग्रेसले नै मुलुकलाई सही दिशामा लिएर जाने प्रक्रियामा अहिलेसम्म पनि त्यो देखिएको छ। विगतको चुनावमा 2/3 बहुमतसहित गएको पार्टीले नेपालको प्रशासनिक काम, नेपाललाई गति दिने काम नभइसकेपछि बाध्यात्मक परिस्थितिमा सानो दल भएर पनि अहिले नेतृत्व गरेको अवस्था छ। त्यसकारणले नेपाली कङ्ग्रेस त्यो जन्मिँदादेखि नै लोकतन्त्र र प्रजातन्त्रको लागि, देश र जनताको लागि स्वर्गीय महामानव विश्वेश्वर प्रसाद कोइरालाले जुन परिकल्पना गर्नुभएको थियो त्यसको अनुयायीको रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हामी छौँ। तर उहाँले कल्पना गरेको झैँ, उहाँले सोचेको झैँ, उहाँले देखाएको मार्गदर्शन अनुसार हामी चल्न नसकेको कुरा पनि आज मुलुकभरि यत्रतत्र छ। तर पनि काङ्ग्रेसले उहाँले दिएको जुन परिकल्पना हो, उहाँले गरेको दिशानिर्देश हो, त्यसलाई अङ्गीकार गर्दै जानुपर्छ भन्ने आज विभिन्न ठाउँमा आज मुलुकभरि विश्वेश्वर प्रसाद कोइरालाको 40औं स्मृति दिवस मनाउँदै हरेक ठाउँमा मनाउँदैछ र आज बर्दघाटले पनि यहाँ कार्यक्रम राखेर हामीले धेरैजना साथीहरू नभए पनि वडा वडामा, प्रत्येक वडा वडामा उहाँले निर्देशन गर्नुभएको थियो कार्यक्रमलाई। नगरले आज यहाँ फलफुल वितरण गर्ने बिरामीहरू, हाम्रै बर्दघाट र बर्दघाटका आसपासमा रहनुभएका बिरामीहरूलाई उपचार गर्ने क्रममा भेटघाट गर्ने यो एउटा सन्देशमूलक कार्यक्रम हो। थोरै बिरामी हुनुहुन्छ होला, थोरै हामी उपस्थित भएका छौँ, तर पनि यसले नेपाली कङ्ग्रेसले गर्न चाहेको कुरा यो थोरै कार्यक्रमले पनि सन्देशमूलक कार्यक्रम हो। हामी सेवामूलक काममा पनि सक्रिय छौँ पार्टीका कार्यकर्ता भन्ने सन्देश यसले पुर्याउँछ भन्ने मलाई लाग्दछ। र रह्यो अहिले हामी जुन ठाउँमा छौँ, म हस्पिटलका अध्यक्ष लगायत सबै स्वास्थ्यकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो ठाउँ उपलब्ध गरेर कार्यक्रम गर्ने जुन अवसर व्यवस्था मिलाइदिनु भयो, म साथीहरूलाई अध्यक्ष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले केही कुराहरू अध्यक्षजीले राख्नुभयो, केही कुरा हाम्रो दिप्रसाद दाईले राखिसक्नु भएको छ। बर्दघाट नगर भर्खरै हामी निर्वाचित भयौँ यही वैशाख 30 गते, र हामी भर्खर 1-2 महिना मात्रै अगाडि बढेका छौँ। अहिले यो आर्थिक वर्ष 79-80 को बजेट विनियोजन गरेर हामी अगाडि बढेका छौँ र हामीले धेरै कुराहरू सोचेका थियौँ। निर्वाचनमा जाँदा पार्टीका साथीहरूले धेरै कबुल गर्नुभएको छ जनताहरूसित, तर हामी भर्खर आएका छौँ, बिस्तारै पाइला चाल्ने अवस्थामा छौँ। त्यसकारणले भोलिका दिनसम्म हामी जनतासित कबुल गरेको कुराहरू पुर्याउँछौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। अहिले स्वास्थ्य, शिक्षा र कृषिमा हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा बोल्यौँ र अहिले बजेटको विनियोजनमा पनि त्यो काम गर्न अवसर गरेका छौँ। र अहिले चिसापानी हस्पिटललाई पनि व्यवस्थापन त्यहाँबाट हामीले थुप्रैजनालाई तलब चाहिँ त्यो नगरकै हस्पिटल भएको भएर त्यसको व्यवस्थापनको लागि अगाडि बढेका छौँ। त्यसकारणले अहिले यो सामुदायिक हस्पिटल पनि यो हाम्रै यहीँका जनताहरूले बिरामी हुँदाखेरि हरेक आपद विपद पर्दाखेरि स्वास्थ्य सेवा लिने हो। त्यसकारणले यहाँ बर्थिङ सेन्टरको लागि नगरपालिकाले दुईजना कर्मचारी होइन, दुईजना कर्मचारीलाई धेरै थोरै सेवा सुविधा दिएर यहाँ कार्यरत छन्। र अहिले हामीले सोच्न धेरै सोचेका थियौँ, दाईहरूले पनि धेरै नै माग्नु भएको थियो, आवश्यक थियो, तर पनि सीमित साधन स्रोतको चाहिँ हिसाबले गर्दा 12 लाख रुपियाँ मात्रै छुट्याउन सफल भएका छौँ। र भोलिका दिनमा यसलाई अब सरकारीकरण गरेर अगाडि बढ्नुपर्छ। यो सामुदायिकबाट संस्था सञ्चालन गर्नलाई धेरै गाह्रो परेको छ, हामीले बुझेका छौँ। यो सञ्चालक समितिका साथीहरू हरेक ठाउँमा डुल्नु भएको छ सेवा सुविधा दिनको लागि, तर गाह्रो छ हस्पिटल चलाउन, त्यति सजिलो छैन। त्यसकारणले अहिले सुस्ता, प्रतापपुर, यो विनय त्रिवेणी र बर्दघाटमै त यहीँ नै भयो। त्यसकारणले सबै ठाउँबाट सिफारिस लिनुभएको छ। यसलाई नेपाल सरकारकै अङ्ग बनाउनको लागि प्रयत्नरत छौँ। यहाँ योभन्दा अगाडि सिफारिस दिएन भन्दै हुनुहुन्थ्यो दाइले, हामीले सिफारिस पनि दिएका छौँ। हामी सम्भव भएसम्म मेयर उपमेयर दुईजनै जाने कुरा छ, हामी सल्लाह गर्दैछौँ। एकजना गएर यहाँको पनि काम जनताको काम हेर्नु पर्यो, त्यसकारणले एकजना जाने कुरा चाहिँ हामी सल्लाह गर्दैछौँ। माथि नेताहरूसित हामी सम्पर्क गरिरहेका छौँ। यसलाई भोलि सरकारीकरण गऱ्यौँ भने एक खालको बिरामीहरूलाई यो अस्पतालमा पहुँच पुर्याउने र चिसापानी अस्पतालले अर्को विषयमा विधामा चाहिँ त्यसलाई सुविधा सम्पन्न गराउने रूपमा हामी सोचिरहेका छौँ। अर्को ट्रमा सेन्टर हृदय त्रिपाठी स्वास्थ्य मन्त्री हुँदाखेरि रेड बुकमा चढेर 10 करोड रुपियाँ छुट्टिसकेको, तर जग्गाको अभावले त्यो अन्यत्र सर्यो भन्ने कुरा आयो। हामी अस्ति एउटा डेलिगेसन गयौँ, हामी दुईजनै गएको थियौँ, उपमेयर र वार्ड नम्बर 9 को वडा अध्यक्षज्यू। विशेष गरेर त्यहाँको जग्गा पूर्जा तयार भएर पनि वितरण रोकिदिए। केही के भन्छ अब यो भूमाफिया र पूर्व चाहिँ प्रशासकहरूको कारणले त्यो रोकियो र अब 2-4 दिनमा त्यसलाई सरलीकरण गरेर पूर्जा वितरण गर्न भूमि व्यवस्था मन्त्री र सहकारी मन्त्री यो दुइटैको, यो सहरी विकास मन्त्री यो दुइटैको कम्युनिकेसन ग्यापले गर्दा त्यो रोकियो। दुइटै मन्त्रीलाई राखेर हामीले कुराकानी गरेर सहज वातावरण बनाएर आइएको छ। अब केही दिनमा त्यहाँको पनि 381 घर परिवारको पूर्जा चाहिँ अब यो महिनाभित्रमा बाँड्न सुचारू गर्ने कुरा चाहिँ हामी ढुक्क भएर आएका छौँ र काम अब एक हप्ताभित्रै सुरु हुँदैछ। त्यसकारणले हामी चौतर्फी रूपमा यो बर्दघाटको विकासको लागि चौतर्फी रूपमा हामी अगाडि बढिराखेका छौँ। अहिले स्वास्थ्यको क्षेत्रमा यहाँहरूले सबैले भन्नुपर्छ, अब हाम्रो चारवटा क्लस्टरबाट ल्याब सेवा कुनै पनि चेक गर्नको लागि 1 रुपियाँ पनि पैसा लाग्दैन। अस्ति 1 गतेबाट हामीले फ्री गरेका छौँ। यो चार ठाउँबाट पञ्चनगर क्लस्टरमा पञ्चनगर स्वास्थ्य केन्द्र, जहदस 13 नम्बर छ, धनेवामा भएको क्लस्टरबाट, दाउन्नेमा 14 नम्बरको क्लस्टरबाट, महाकर हाम्रो 5 नम्बरमा भएको त्यो ठाउँबाट ल्याबको लागि अब पैसा लाग्दैन। हाम्रा जनताहरूले सबै कुरो ब्लड टेस्ट गर्दाखेरि, सबै कुराको ब्लड टेस्ट गर्दाखेरि पैसा लाग्दैन, त्यसलाई फ्री गरेका छौँ। चिसापानीमा अहिले चिसापानीमा यो अहिले सम्भव नहुँदो रहेछ। हामीले त्यहाँ गएर चाहिँ हिजो मात्रै बैठक थियो, त्यो सबै कुरा उनीहरूको के भन्छ आय व्यय हेर्दाखेरि अहिले त्यो सम्भव भएन। हामी अर्को अर्को वर्ष चाहिँ यहाँ पनि अनुदान दिएर र त्यहाँ पनि अनुदान दिएर त्यो चाहिँ गर्नको लागि हामी प्रयत्न छौँ। सीमित साधन स्रोतले चाहिँ भ्याउनु पर्यो, त्यसै मुखले बोलेर मात्रै भोलि धोका दिन हुँदैन। त्यस कारणले एक महिना मात्रै एक वर्ष मात्रै गरेर हुँदैन। त्यस कारणले त्यसलाई हामीले कार्यक्रम जे लागू गर्छौँ त्यसलाई निरन्तरता हुने गरेर लागू गर्ने हो। त्यस कारणले पनि हामीले स्वास्थ्यको क्षेत्रमा धेरै ठाउँमा चाहिँ आफ्नो साधन स्रोत परिचालन गरेर पक्कै पनि जनतालाई सेवा गराउन चाहिँ लाग्नेछौँ।
आफैमा नेपाली कङ्ग्रेसका संस्थापक नेता, जसले यो नेपाली कङ्ग्रेसको यो बागडोर नै उहाँको स्थापनाबाट भएको छ। 1971 भदौ 24 गते जन्मनुभएका महामानव विश्वेश्वर प्रसाद कोइराला 2039 साल साउन 6 गते बित्नु भएको थियो। 2007 सालको क्रान्ति राणाको हातमा रहेको यो देश प्रजातन्त्र ल्याउनको निम्ति उहाँले खेल्नुभएका भूमिकाहरूदेखि लिएर साँच्चै नै आम जनताप्रति शासकले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने कुरा उहाँमा थियो।
कहाँ छ तिमी? हस्पिटलमा कि ए हुन्छ, काम छैन, म चाहिँ हस्पिटलमा त्यहाँ ड्युटी हो भने काम गरिरहेको
त्यसै कारणले पनि विश्व जगतले विश्वेश्वर प्रसाद कोइरालालाई मान्ने गरेको छ।
अहिले म पछि फोन गर्छु, त्यहाँ ड्युटी कति बेला खुल्ला समय हो?
म यहाँहरूलाई जानकारी गराउँ, उहाँको अन्त्येष्टिमा 50 लाख जनसागर त्यो सागरमा सहभागी हुनुहुन्थ्यो, हामीले अध्ययन गर्दा पाएका। त्यस कारणले उहाँले देखाउनु भएको बाटोमा आज नेपाल अगाडि बढिरहेको छ। उहाँले प्रतिपादन गरेको राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति देश अगाडि बढिरहेको छ। लोकतन्त्र देशको गहना हो, लोकतन्त्र र नेपाली कङ्ग्रेस पर्यायवाची शब्द हो पनि भन्ने गरिन्छ। यसै अवसरमा नेपाली कङ्ग्रेस बर्दघाट नगर कार्य समितिले 16वटै वडामा वडा स्तरकै बीपी स्मृति कार्यक्रम आयोजना गर्नु भनेका छौँ। यसपछि 12 नम्बर वडाकै साथीहरूले जानकारी गर्नुभएको छ, हामीले पुनः यसपछि वृक्षारोपण कार्यक्रम आयोजना गरेका छौँ भन्ने कुरा गर्नुभएको छ। बिहान 6 नम्बर वडाले वृक्षारोपण कार्यक्रम सम्पन्न गरिसक्नुभयो। 14 नम्बर वडाले अहिले साँझ 6 बजे कार्यक्रमको आयोजना गर्नुभएको छ भने नगर कार्य समितिले चौपत्ता हस्पिटलमा बिरामी भेटघाट तथा फलफुल कार्यक्रम यहाँको व्यवस्थापकीय पक्ष कर्मचारी साथीहरूसित पनि एउटा भलाकुसारी गरौँ भन्ने पनि लाग्यो म आफूलाई, र साथीहरूको बिचमा सरसल्लाह गरेर यहाँनिर जुट्यौँ। गुणस्तर र विश्वसनीयता दुईटा कुरा हुन्छ। गुणस्तर भनेको गुणस्तरीय कार्य गर्नु हो, विश्वसनीयता भनेको आम जनमानसले विश्वास गर्नु हो। यो सामुदायिक हस्पिटल चौपत्ताको बारेमा थोरै कुरा गर्न मन पनि छ मलाई, यहाँहरूले अन्यथा नसोच्नु होला, यहाँहरूले बुझिदिनु होला, साँच्चै नै भाव बुझ्ने हो। बुझ्दाखेरि प्रतापुरबाट बिरामी यही बाटो हुँदै बुटोल गइराखेको छ, सुस्ताबाट बिरामी उताबाट आइरहेछ, यहाँबाट बिरामी नारायणघाट गएको छ। चौपत्ता सामुदायिक हस्पिटलमा किन रोक्न सकेनौँ हामीले? आम 10,000, 15,000, 25,000, 50,000 सबैले आम जनसमुदायले दाउने देवी गाविस, जहदा गाविस, माकर गाविस, चोमनी हुँदै सारा तल्लो भेगले सहयोग गरेर स्थापना गरिएको यो हस्पिटलमा हामी बिरामी किन रोक्न सकेनौँ? हामीले बिरामीलाई यही बाटो हुँदै माथि अन्यत्र हस्पिटलमा जाँदै गर्दा यो हस्पिटलमा रोक्न नसक्नुका कारणहरू हामीले विश्वास गुमायौँ कि, हामीले गुणस्तरीय सेवा दिन सकेनौँ कि? हिजो मात्रै जानकारी गराउँ, वडा नम्बर 14 को एकजना बिरामी जमुनिया गएर सलाइन चढाएर साँझ राति घर फर्किनु भएको छ। तर यो हस्पिटल त पटेर जानुभयो नि जमुनिया। कारण के होला, के भएर यस्तो भयो होला भन्ने कुरा म एउटा कुरा आज यहाँहरूलाई भन्न चाहन्छु। सर्पदंशका कुराहरू गरिराखेका छौँ, बौला कुकुरले टोकेका भ्याक्सिन रेबिजका कुराहरू गरिराखेका छौँ। हामीले सेवा कुन कुन सेक्टरमा दियौँ होइन, हामीले कति दिन सक्छौँ, प्रभावकारी र गुणस्तरीय सेवा दिउँ भन्ने कुरा गराउन चाहन्छु। मैले एउटा उदाहरण दिन चाहन्छु। एकजना परासीको एकजना साथी हुनुहुन्थ्यो, अघिल्लो दिन साँझ नै यहीँ हाम्रै मेरो घर नजिकैको छिमेकी एकजना भाइ बाटोमा हिँड्दै गर्दा केले कोतरेछ, मलाई त त्यो झिन्झिनायो है मलाई त भन्नुभयो, यो सर्पले टोक्यो होला, केही पनि देखेनौँ हामीले। अनि उहाँलाई लिएर बुटोलको प्रादेशिक, अहिले प्रादेशिक भएको छ अञ्चल हस्पिटल गयौँ। अब 8 घन्टासम्म नसुत्नु, नखानु, थुपुक्क बस्नु, ननिदाउनु भनेर भन्छ सर्पले टोकेको शङ्का गरेको बिरामीलाई बाहिर कुर्न लगायो। कुर्यौँ हामी, कुरेर बिहान लगभग 7 बज्दाखेरि मात्रै 8 घन्टा पुग्यो। अनि म गएर त्यो हस्पिटलमा ऊ 8 घन्टासम्म उसलाई कुनै पनि समस्या भएन डाक्टर साहब भनेर भने। मैले भनिसकेपछि त्यही अर्को एउटा बच्चा, यो परासीबाट गएको बच्चा, 7 वर्षको बच्चा, अत्यन्त सिकिस्त सर्पले टोकेर लगिएको बच्चा रहेछ। लगिसकेपछि उसको बुवा आमा हजुरबुवा सबै हुनुहुन्थ्यो। त्यो बच्चाको अवस्था, त्यो बच्चा अत्यन्त छटपटाहट थियो, अत्यन्त असहज भएको थियो त्यो बच्चालाई। अनि त्यो आफू उसको बाबालाई औषधि लिन पठाइएको, औषधि लिन जाँदाले मधेसी हुन्, चर्को बोल्दैन, ए छिटो गरिदिनु न मेरो त बच्चा आत्तिया छ पनि भन्नुभएको थियो। तर म दौडिँदै गएर औषधि लिएर आएँ। औषधि लिएर आइसकेपछि त्यहाँ न हातबाट सलाइन जान्छ न खुट्टाबाट जान्छ, कहीँबाट गएन है, कहीँबाट गएन, सलाइन चढ्दै चढेन शरीरमा, त्यो बच्चाको शरीरमा। बच्चालाई लाग्नु भयो अब त्यो फर्किन्न फर्किन्न है भन्ने तरिकाले आमा बुवा नै रुन लागे। त्यो अवस्थामा डाक्टरले वैकल्पिक विधि अपनाउनु भयो, यहाँ अन्यथा नलागोस्, त्यो बच्चाको त्यो लिङ्गबाट सलाइन चढाइदिनु भयो है। त्यो प्रविधि हामीले यहाँ ल्याउन सक्छौँ, त्यस्तो विज्ञ डाक्टर हामीले चिसापानीबाट दिन सक्छौँ कि सक्दैनौँ? यदि त्यो डाक्टरले त्यो अञ्चल हस्पिटलबाट दिनुभएको त्यो सलाइन जसरी जहाँनिरबाट चढाइदिनु भयो त्यसरी चढाउन सक्ने विज्ञता चिसापानी हस्पिटलमा हुनुहुन्न भने त त्यो बच्चाले त त्यो विज्ञता नपाएको भए त त्यो बच्चा त्यहाँ मर्ने थियो। त्यस कारणले हामीले विश्वसनीयता, गुणस्तरीय स्वास्थ्य दिन सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि यस परिसरमा मलाई बोल्न पनि मन लागेको थियो। त्यस कारणले कतिपय कुराहरू हात भाँचिएका कुराहरू पनि एक्सरेमा क्लियर आउँदैन भन्ने कुरा छ। एक्सरे, हाम्रो एक्सरे मेसिन किन त्यस्तो भयो? हाम्रा एक्सरे मेसिन किन्ने ठाउँ बनाउने ठाउँ नै छुट्टै हो कि या बरघाटका सञ्जीवनी, गङ्गोत्री, पाल्पाली मेडिकलका त्यो एक्सरे गर्ने मेसिन बनाउने कम्पनी नै अर्कै, हामीलाई दिने कम्पनी नै अर्कै हो कि या हामीले अनुदानमा पाएको मेसिन खराब मेसिन पाइएको भए किन समातियो त्यो मेसिन? कतिपयका हात खुट्टा बिग्रेका धेरै उदाहरणहरू छन्। त्यस कारणले गुणस्तरीय शिक्षा दिने गरी अगाडि बढौँ। मेयर साहबले सबै कुराले यो हस्पिटललाई सरकारीकरण गर्नुको निम्ति म तयार छु भन्नुभएको छ। एउटा डाक्टर राख्नुको निम्ति 12 लाख रुपियाँ रकममा जानुभएको थियो, त्यो डाक्टरको तलब दिनुभयो, नगरले तलब व्यवस्थापन गरेर डाक्टर राख्ने गरी अगाडि बढ्नु भएको छ। यहाँहरूको सबै सहयोगको लागि नेपाली कङ्ग्रेस बर्दघाट नगर कार्य समितिको सभापतिको हैसियतले म पूर्ण सहयोग र साथ रहनेछु भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आदरणीय।